यस च्यानलको मुटु सम्बन्धी भिडियो श्रृङ्खलाको पहिलो पार्टमा हार्ट एट्याक सम्बन्धी हाम्रो समाजमा रहेका प्रमुख 5 मिथक र तिनको सत्यताहरू र दोस्रो पार्टमा हार्ट एट्याक आफूलाई हुन लागेको कुरा कसरी थाहा पाउने र तत्काल के गर्ने भन्ने विषयहरू प्रस्तुत गर्यौँ। यदि तपाईले ती भिडियोहरू हेर्नुभएको छैन भने हेरेर अवश्य फाइदा उठाउनुहोला। चेस्ट कम्प्रेसन भनेको के हो र कसरी गर्ने? चेस्ट कम्प्रेसन जान्नको लागि पहिला सीपीआर बारे थोरै जानौँ। सीपीआर अर्थात् कार्डियोपल्मोनरी रिससिटेसन भनेको एक जीवन रक्षक प्रविधि हो जसबाट आपतकालीन अवस्थामा व्यक्तिको जीवन बचाउन निकै उपयोगी हुन्छ। आपतकालीन अवस्था भन्नाले जस्तै हृदयघात भएर वा पानीमा डुबेर वा चोटपटक लागेर वा करेन्ट लागेर वा अन्य कुनै पनि कारणले मुटु चल्न वा सास फेर्न बन्द भएको वा हुनै लागेको छ, जसले गर्दा व्यक्ति या त अचेत भएको वा अचेत हुनै लागेको छ भने त्यस्तो व्यक्तिलाई दिइन्छ। अब चेस्ट कम्प्रेसन भनेको सीपीआर दिने प्रविधिको एउटा मुख्य अंश हो र अघि भनेको जस्तो अप्ठ्यारो अवस्थामा तपाई तालिम लिएको नभए पनि र अरू विकल्प नभएको अवस्थामा यो भिडियो हेरेर कसैको जीवन बचाउन तपाई कम्तीमा कोसिस गर्न सक्षम हुनुहुन्छ। त्यसैले अब अत्यन्तै ध्यान दिएर हेर्नुहोला। यदि कसैलाई हृदयघात भएर वा अघि भनेको जस्तो कुनै कारणले व्यक्ति या त अचेत भएको वा अचेत हुनै लागेको छ भने नआत्तिनुस्, नडराउनुस् र अब भनिने सीपीआरको स्टेपहरू क्रमशः गर्दै जानुस्। सीपीआर सुरु गर्नुभन्दा पहिले 1 नम्बरमा हेर्नुस्, ठाउँ र वातावरण सुरक्षित छ। यदि छैन भने तुरुन्तै निजलाई सुरक्षित ठाउँमा सारिहाल्नुस्। 2, निज व्यक्ति अचेत भए नभएको यकिन गर्नुस्। काँधमा समातेर हल्लाउँदै ठुलो आवाजले सोध्नुस्, तपाईलाई ठिक छ? 3, यदि बिरामीले कुनै रेस्पोन्स गर्नु भएन भने र तपाईनिर अरू कोही समेत छ भने उसलाई फोन गर्न लगाउने, एम्बुलेन्स वा अरू कुनै साधनको व्यवस्था मिलाउन अह्राउने ताकि तुरुन्तै अस्पताल लान सकियोस् र तपाईले चेस्ट कम्प्रेसन सुरु गरिहाल्नुहोस्। 4 नम्बरमा यदि बिरामीनिर तपाई मात्रै हुनुहुन्छ भने र फोनको सुविधा छ भने सीपीआर सुरु गर्नुभन्दा अगाडि एम्बुलेन्स वा कुनै सवारी साधनको लागि फोन गरिहाल्नुहोस्। 5 नम्बरमा अब चेस्ट कम्प्रेसन सुरु गर्नुहोस्। 1 नम्बरमा अचेत व्यक्तिलाई उत्तानो पारेर सुताउनुहोस्। दोस्रो, छातीमा र घाँटीमा कसिलो लुगा, मफलर यदि छ भने तुरुन्तै हटाउनुहोस्। 3 नम्बरमा अब अचेत व्यक्तिको छेउमा घुँडा टेकेर आफ्नो हातको एडीलाई बिरामीको छातीको बीचमा छातीको हड्डीमाथि राख्नुहोस् र आफ्नो अर्को हातको हत्केलालाई छातीमा भएको आफ्नो हातको माथि राख्नुहोस् र आफ्नो औँलाहरू इन्टरलक गर्नुहोस्। 4 नम्बरमा आफ्नो काँधहरू आफ्नो हातको सिधा माथि पर्ने गरी आफ्नो शरीरको पोजिसन मिलाउनुहोस्। 5, अब आफ्नो शरीरको बल पर्ने गरी अचेत व्यक्तिको छातीमा थिच्नुहोस्। यत्तिको थिच्नुहोस् कि अचेत व्यक्तिको छाती 5 सेन्टिमिटर जति तल दबियोस्। 6, अब स्प्रिङ जस्तो गरी हात छोड्नुहोस् ताकि अठिएको छाती आफ्नो ठाउँमा आओस्, तर तपाईको हात भने छातीमा नै रहिरहोस्। 7, यही प्रक्रिया प्रति मिनेट 100 देखि 120 चोटिको दरले हुने गरी दोहोऱ्याइरहनुहोस्। तबसम्म दोहोऱ्याइरहनुहोस् जबसम्म निजलाई होस आउँदैन अथवा क्लिनिकल सहयोग प्राप्त हुँदैन। 8, यो बीचमा यदि सक्नुहुन्छ भने हरेक 30 पटक चेस्ट कम्प्रेसन गरेपछि आफ्नो मुखले यसरी सास फेराउनुहोस्। टाउको अलिकति पछाडि र चिउँडो मास्तिर ढल्काउने, आफ्नो दुई औँलाले अचेत व्यक्तिको नाक बन्द गर्दै निजको खुल्ला मुखमा आफ्नो मुख जोडेर अलि बल गरेर फुक्ने करिब 1 सेकेन्डसम्म। यसरी फुक्दा हावा छातीभित्र गई निजको छाती फुक्छ। यो प्रक्रिया लगातार 2 चोटि गर्ने र फेरि 30 पटक चेस्ट कम्प्रेसन गर्ने। 9, यो पुरै साइकल भन्नाले 30 पटक चेस्ट कम्प्रेसन र त्यसपछि 2 पटक मुखले सास फेराउने, फेरि 30 पटक चेस्ट कम्प्रेसन र त्यसपछि फेरि मुखले 2 पटक सास फेराउने काम लगातार तबसम्म दोहोऱ्याइरहनुहोस् जबसम्म निजलाई होस आउँदैन अथवा क्लिनिकल सहयोग प्राप्त हुँदैन।
अन्त्यमा एउटा अनुरोध तपाईंसँग, कसैको पनि जीवन बचाउने शिप सिकाउने यो भिडियो तपाईंको मार्फतबाट यति धेरै व्यक्तिहरुमा सेयर गर्नुस् ताकि यो शिप सबैले जानुन र अप्ठ्यारो परेको बेलामा उपयोग गर्न सकुन।